नमस्कार, सुधा योग साधना युट्युब च्यानलमा म योग प्रशिक्षिका सुधा पोखरेल यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा हार्दिक नमन गर्दछु। आज म यहाँहरू समक्ष सवासन ध्यान विधिबारे जानकारी गराउन जाँदैछु। तसर्थ भिडियोलाई पुरा हेर्नुहोला। सवासन मृत शरीरको अवस्थामा रहेर सुतेर गरिने एक प्रकारको ध्यान विधि हो। शवासनलाई king of the relaxation position अर्थात् विश्राम गर्ने आसनको राजा आसन भनेर चिनिन्छ। यो आसनमा रहेर 15 मिनट मात्र आराम गर्नाले रातभरि सुते वा आराम गरे सरह आराम प्राप्त मिल्दछ भनेर शास्त्रहरूमा भनिएको छ। यो शवासनको ध्यानले हामीमा रहेका अनेकौं प्रकारका थकान, तनाव, पीर, चिन्ता आदिलाई हटाएर आराम र आनन्दको साथै आनन्दको निद्रा प्रदान गर्दछ। एन्जाइटी, माइग्रेन, डिप्रेसन, अनिन्द्रा जस्ता मस्तिष्क रोगहरूबाट सजिलै छुटकारा दिलाउँदछ। त्यसैले आउनुहोस् एकैछिन यो शवासनको ध्यान गरौँ। शवासनको ध्यान गर्नको लागि सर्वप्रथम शान्त स्थान वा एउटा कोठाको आवश्यकता पर्दछ। अब हामीहरू एउटा शान्त कोठामा हलुका उज्यालो लाइट बालेर एउटा न्यानो म्याट ओछ्याएर उत्तानो परेर सुतौँ। अब सर्वप्रथम छातीको अगाडि दुवै हात जोडेर हृदयको कुनाबाटै अहोभावले पुकारेर आफ्ना आफ्ना सद्गुरुहरू आदियोगी योगीराज भगवान शिव, भगवान राम कृष्ण, बुद्ध भगवान, राजा जनक, अष्टवक्र तथा उपनिषदका सम्पूर्ण साधु सन्त ऋषिहरू सबैलाई सम्झँदै आफ्ना मातापिताहरू शारीरिक रूपमा हुनुहुन्छ या हुनुहुन्न उहाँहरूलाई पनि झलक्क सम्झिँदै सम्झिँदै हृदयको गहिराईबाट पुकार्दै, त्यस्तै गरी चन्द्र सूर्य, यो आकाश, यो वायु सबैलाई साक्षी राखेर उहाँहरूको सूक्ष्म उपस्थितिमा रहेर धरती मातालाई नमन गर्दै, हे आमा, हे जननी, हे ईश्वर, हे परमपिता जगदीश्वर, हजुरहरूको असीम अनुकम्पा कृपा स्वरूप हजुरहरूको चरणमा रहेर आज म यो सवासन ध्यान गर्न जाँदैछु। यो अवधिभर हजुरहरूको कृपा आशीर्वाद म माथि भइरहोस्। यस दिव्य ध्यानमा कुनै पनि विघ्न बाधा नपरोस्। हजुरहरूको जो आशीर्वाद भन्दै अहोभावले नमन अर्पण गरौँ। अब लागौँ सवासन ध्यानतिर। ध्यान गर्नको लागि आफूलाई पूर्ण रूपमा तयार गरौँ। हामीहरू एउटा शान्त कोठामा मधुरो प्रकाशमा धरतीमा उत्तानो परेर सुतेका छौँ। हाम्रो दुवै गोडाहरू 1 फिटको दूरीमा फटिएर रहेका छन् र हातहरू कम्मरभन्दा केही पर हत्केलाहरू आकाशतिर फर्काएर उत्तानो पारेर राखेका छौँ। शिर पनि आकाशतिर फर्किएको अवस्थामा छ। दुवै आँखा हलुका बन्द छ। अब श्वासको गतिलाई बिस्तारै हेरौँ। श्वासको गति सामान्यबाट ढिलो ढिलो प्राकृतिक रूपमा आफै हुने क्रममा छ। त्यो श्वास प्रश्वासलाई त्यसै अवस्थामा छाडेर अब आफ्नो स्थूल शरीरको टप भाग अर्थात् आज्ञा चक्र, थर्ड आई चक्रमा सूक्ष्म शरीर अर्थात् आत्मालाई भिजुअलाइज गरौँ। म शान्त स्वरूप एक चैतन्य आत्मा हुँ। म आत्मा एक परमात्माको अंश, ईश्वरको सन्तान हुँ। त्यो पञ्चमहाभौतिक शरीर त वस्त्र हो र वस्त्र खोले जस्तै धरतीको काखमा आनन्दले शिथिल भएर सुतिरहेको छ। ती अङ्गहरूमा हलचल छैन। सबै अङ्ग अङ्ग शिथिल शिथिल अवस्थामा छन्। एकचोटि शिरदेखि पाउसम्म र पाउदेखि शिरसम्म हेरौँ, निहालौँ, एक एक अङ्ग गरेर हेरौँ। दुवै गोडाका औँलाहरू, दुवै गोडाका पैताला, तल्लो भाग, माथिल्लो भाग, गोलीगाँठाहरू सबै शिथिल शिथिल भएका छन्। पिँडुलाहरू हेरौँ शिथिल छन्, घुँडाहरू हेरौँ शिथिल छन्, थाइको भाग हेरौँ शिथिल छन्, जाङको भाग हेरौँ शिथिल शिथिल भइरहेका छन्। त्यसै गरी हेरौँ प्रजनन अङ्गहरू शिथिल, मूलाधार चक्र, स्वाधिष्ठान चक्र, त्यस्तै गरी पेटको तल्लो भाग, बीचको भाग, मध्य भाग, मणिपुर चक्र हेरौँ शिथिल भइरहेको छ। त्यसै गरी पेटको माथिल्लो भाग हेरौँ, शिथिल शिथिल भइरहेको छ। छातीको भाग अनाहत चक्रतिर ध्यान लगाऊ, शिथिल शिथिल भएर आराम गरिरहेको छ। त्यसै गरी छातीभन्दा माथिल्लो भाग हेरौँ, शिथिल छ। दुवै कुमहरू हेरौँ, शिथिल भइरहेका छन्। दुवै हातका पाखुराहरू हेरौँ, शिथिल शिथिल छन्। दुवै कुइनाहरू, दुवै नाडीहरू, त्यसै गरी दुवै हातका हत्केलाहरू हेरौँ, शिथिल छन्। हत्केलाको अगाडि पछाडिका भाग सबै शिथिल छन्। हातका दसैँ औँलाहरू हेरौँ, शिथिल छन्। औँलाका टुप्पाको भाग, नङको भाग हेरौँ, शिथिल शिथिल भइरहेको छ। त्यसै गरी दुवै हातका दसैँ औँलाहरू फेरि फर्केर हेर्दै आउँ। हत्केला, नाडी, कुइना हुँदै घाँटीसम्म आइपुगौँ। शिथिल भइरहेका छन् ती अङ्गहरूलाई एकचोटि फर्केर हेरौँ। र अब हेरौँ फेरि घाँटीको भाग, विशुद्धि चक्र हेरौँ, त्यसै गरी शिथिल भइरहेको छ। चिउँडो, ओठहरू, दुवै नासिकाहरू, दुवै गालाहरू सबै शिथिल शिथिल भइरहेका छन्। दुवै कानहरू हेरौँ, आँखाहरू हेरौँ, आँखी भौँहरू हेरौँ, शिथिल शिथिल भइरहेका छन्। अब हेरौँ आज्ञा चक्र, थडाई चक्र, थडाई चक्र पनि शिथिल छ। त्यसै गरी शिरतिर हेरौँ सहस्रार चक्र, सहस्रार चक्र पनि पुरै शिथिल भइरहेको छ। यसरी नै फेरि हेर्दै जाउँ। मेरुदण्डको माथिल्लो भागबाट हेर्दै जाउँ। मेरुदण्डको माथिल्लो भाग, बिचको भाग र तल्लो भाग हेरौँ, सबै शिथिल शिथिल भइसकेका छन्। शरीर शिथिल शिथिल सबै शान्त शान्त भइरहेका छन्। ती सबै अङ्गहरू शान्त छन्, तिनलाई हेरौँ शान्त शान्त। श्वास प्रश्वास पनि ढिलो ढिलो चलिरहेको छ। म चैतन्य सत्तामा रहेर, आत्मस्वरूपमा रहेर स्थूल शरीरको अगाडि भागबाट अथवा माथिको भागबाट हेरिरहेको छु। उसलाई शान्त र शिथिल अवस्थामा रहेको छ, धरतीमा आराम गरिरहेको छ। यो सृष्टिरूपी रङ्गमञ्चमा शरीररूपी वस्त्र धारण गरेर नाटकीय पात्रको रूपमा म अनेकौं मायाले छोपेर आफ्नो रोल भूमिका निर्वाह गर्दैछु। यसरी अनेकौं जन्म कर्म गर्ने क्रममा मैले साना साना कुरामा दुखी भएर आफ्ना महत्त्वपूर्ण शक्तिहरू गुमाउन पुगिरहेको छु। त्यसैले म अत्यन्त दुखी, डिस्टर्बेन्स, अशान्ति हुन पुग्दछु। त्यसैले म उनै परम सत्तामा रहनुभएको परमात्मा भगवान ईश्वरसँग सम्बन्ध जोडेर, कनेक्सन गरेर आफूलाई शक्तिले भर्नको निमित्त म चैतन्य आत्मा एउटा चम्किलो ज्योतिको रूपमा, स्टारको रूपमा उनै परमात्मासँग साक्षात्कार गर्नको लागि माथि माथि जाँदैछु। माथि माथि हलुका हलुका हुँदै फुलको थुङ्गा समान हलुका, कपास जस्तै हलुका हलुका भएर माथि माथि जाँदैछु, जाँदैछु। म परमात्माको सन्तान, उनै ईश्वरको एक अंश, शान्त स्वरूप, एक चैतन्य आत्मा हुँ। म अरू केही कोही होइन। म आनन्द स्वरूप शिव हुँ। म त शुद्ध चेतना हुँ। म त शिव हुँ, म शिव हुँ। मन बुद्धि अहंकार चित्तानि नाहं, न त श्रोत जिह्वे न च घ्राण नेत्रे, न च व्योम भूमिर्न तेजो न वायु, चिदानन्द रूपा शिवोऽहं शिवोऽहं, चिदानन्द रूपा शिवोऽहं शिवोऽहं। म न मन हुँ, न बुद्धि अहंकार वा चित्त हुँ। म न कान हुँ, न त जिब्रो, नासिका या नेत्र हुँ। म न त आकाश हुँ, न धरती, अग्नि वा वायु हुँ। म त शुद्ध चेतना हुँ। म आदि अनादि शिव हुँ। म आदि अनादि शिव हुँ। न च प्राण संज्ञो न वै पञ्चवायु, न वा सप्तधातु, न वा पञ्चकोश, न वाक्पाणिपादौ न चौपस्थपायु, चिदानन्द रूपा शिवोऽहं शिवोऽहं, चिदानन्द रूपा शिवोऽहं शिवोऽहं। न म प्राण हुँ, न पञ्चवायु नै हुँ, न म सप्तधातु या पञ्चकोश मध्ये केही हुँ, न म वाणी हुँ, न त म हात गोडा वा जनेन्द्रिय नै हुँ। म त शुद्ध चेतना हुँ। म शिव हुँ, म आनन्द हुँ। न मे द्वेष रागौ न मे लोभ मोहौ मधु नैव मे नैव माश्चर्य भाव। न धर्मो न चार्थो न कामो न मोक्ष चिदानन्द रूप शिवोहम शिवोहम। चिदानन्द रूप शिवोहम शिवोहम। न मलाई घृणा छ, न त मलाई लोभ मोह नै छ, न त ममा अभिमान र ईर्ष्या छ। म धर्म धन काम एवं मोक्ष भन्दा पर छु। म त चिदानन्द स्वरूप शुद्ध चेतना हुँ। म त शिव हुँ, म त शिव हुँ। न पुण्यं न पापं न सौख्यं न दुःखं न मन्त्रो न तीर्थो न वेदो न यज्ञ। अहं भोजनं नैव भोज्यं न भोक्ता चिदानन्द रूपा शिवोहम शिवोहम। चिदानन्द रूपा शिवोहम शिवोहम। म पुण्य पाप सुख दुःखबाट पनि अलग छु। न म मन्त्र तीर्थ वेद या यज्ञ नै हुँ, न म भोजन हुँ, न त भोगका अनुभव गर्नेवाला नै हुँ। म त आदि अनादि शिव हुँ। म अनन्त हुँ, म शिव हुँ। न मृत्यु न शङ्का न मे जाति भेद पिता नैव मे नैव माता न जन्म न बन्धुर्न मित्र गुरु नैव शिष्य चिदानन्द रूपा शिवोहम शिवोहम। चिदानन्द रूपा शिवोहम शिवोहम। न मलाई मृत्युको भय छ, न त जाति भेद नै छ, न मेरो कोही पिता छ न माता, न त जन्म नै छ, न मेरो कोही भाइ बन्धु मित्र नै छ, न त गुरु शिष्य नै छ। म त केवल चैतन्य स्वरूप शिव हुँ, आदि अनादि शिव हुँ। अहं निर्विकल्पो निराकार रूपं विभूत्वा च सर्वत्र सर्वेन्द्रियाणां न चासङ्गतं नैव मृत्युन्न मेया चिदानन्द रूपा शिवोहम शिवोहम। चिदानन्द रूपा शिवोहम शिवोहम। म निर्विकल्प निराकार स्वरूप हुँ। म सारा जगतमा चैतन्य रूपमा छु। म सम्पूर्ण इन्द्रियमा व्याप्त छु। न ममा कुनै चीजको आसक्ति नै छ। म सम्पूर्णमा व्याप्त एक चैतन्य शिव हुँ। म आदि अनादि शिव हुँ। म आदि अनादि शिव हुँ।
म अत्यन्त शून्यतामा रहेर अनन्त आनन्दको गहिराईमा रहेर शान्त स्वरूपमा आराम गरिरहेको छु, रहिरहेको छु। म पवित्रताले भरिपूर्ण भएको छु, आनन्दताले भरिपूर्ण भएको छु, शान्त स्वरूपमा रहेर शान्त रहिरहेको छु। म पवित्र भइरहेको छु। अब बिस्तारै बिस्तारै म आफ्नो कर्ममा फर्किनुपर्छ, म जागृति हुनुपर्छ, ममा पुरै चेतना आउनु पर्दछ। त्यसैले चैतन्य भव, चैतन्य भव, चैतन्य भव, म चैतन्य हुँदैछु, म जागृत हुँदैछु भन्दै बिस्तारै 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 तल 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 फर्किँदै आफ्नो स्थानमा, आफ्नो स्वरूपमा फर्कौँ र बिस्तारै ध्यानलाई आज्ञा चक्रमा धारणा गर्दै बिस्तारै स्थूल शरीरलाई हेरौँ। शिरदेखि पाउ, पाउदेखि शिरसम्मका सम्पूर्ण अङ्ग जागृति हुँदैछन्। बिस्तारै गोडाको अम्लातिर ध्यान लगाउँ, त्यसै गरी हातको अम्लातिर ध्यान लगाउँ। सबै अङ्गहरू अलिअलि गरी चल्न थालेका छन्। श्वास प्रश्वासको गतिमा पनि बिस्तारै तीव्रता बढ्दैछ। श्वासको गतिमा पनि वृद्धि, लामो लामो श्वास प्रश्वास हुने क्रममा छ। श्वासको गतिलाई बढाउँ। त्यसै गरी शिरको भाग दायाँ बायाँ चलाउँ र अब सबै हातका अम्ला, गोडाका अम्ला, शिरलाई शरीरलाई हलचल गराउँदै दुवै हातलाई हृदयको माथि ल्याएर जोडेर नमन गरौँ र अहोभावले हृदयको कुनादेखि नै गहिराईबाट पुकार्दै उनै माता पिता गुरु भगवान शिव धरती माता सबै सबैलाई सम्झँदै उहाँहरूको सूक्ष्म सानिध्यमा ध्यान गर्यौँ। हे भगवान, हे ईश्वर, हे प्रभु, हजुरहरूलाई कोटी नमन छ, कोटी कोटी धन्यवाद छ। हजुरहरूको असीम अनुकम्पा स्वरूप आजको यो मैले ध्यानलाई सफल गर्न सकेको छु। हजुरहरूलाई कोटी नमन भन्दै उहाँहरूलाई अहोभावले नमन गरेर दुवै हातलाई शिरभन्दा माथि उठाएर तातो तातो हुने गरी रगडेर अनि त्यो हात तातो हत्केलीले आँखालाई सेक्दै आँखामा लगाउँदै फेरि हत्केला भित्रै आँखालाई खोलेर दृष्टिलाई खुला आकाशमा हेरौँ। हातलाई थाइमाथि कैँची बनाएर हातलाई थाइमाथिबाट उठाउँदै शिर पछाडि लगेर माथि लगेर तनक्क तन्काएर शिरदेखि पाउसम्म तन्काउँ र 3 पटक तानासन गरेर देब्रे कोल्टे फर्किएर उठेर आफ्नो स्थानमा बसौँ। सबैको जय होस्। ओम।